इकोनोमिक्सको डेटाहरू हुन्छ नि, जुन एनआरबीहरूले निकालेको हुन्छ, त्यो इकोनोमिक्सको डेटाहरू, डेटहरू अनि प्याराग्राफ, लहरूको कुराहरू एकदम याद गर्न एकदम सजिलो भइरहेको छ। मैले याद पनि गरिरहेको छु। मलाई चाहिँ एकदमै इफेक्टिभ लाग्यो। जस्तै आफू अप्ठ्यारो परेको बेला एकदम जादु जस्तो टेक्निक भयो कि अब सजिलो कुरा त आफूलाई सजिलै आउँछ भने ठिक छ होइन, नत्र भने कुनै इकोनोमिक्सको डेटाहरू, कुनै डेटहरू याद गर्नु छ, गाह्रो लाग्छ नि त त्यस्तो कुराहरू। ल है यो राख्छु, एक दिन मैले टेक्निक लाएर युज गरेर अनि म पढ्छु है भनेर एकदम जादु जस्तो कि बर्डन छैन दिमागलाई, पढ्छु आनन्दले, त्यो एकदम ठिक छ मेरो लागि। मलाई चाहिँ सबसे धेरै प्रभाव परेको यहाँ आएर मेडिटेसनले हो। मैले लाइफमा मेडिटेसन भन्ने सुनेको थिएँ, जान्न पनि खोजेको, अनि मैले ह्या किन चाहिन्छ र भन्ने हुन्थ्यो। अहिले सरको क्लासबाट चाहिँ मेडिटेसनको फाइदाहरू, इफेक्टिभनेसहरू थाहा भएर अहिले म नि रेगुलर गरिरहेको छु। एकदम मेरो लाइफमै चेन्ज आएको मेडिटेसन त एकदम राम्रो लाग्यो। Thank you sir. पहिला पढिन्थ्यो, दिउँसोरी बसेर नि पढिन्थ्यो, अनि बिर्सिन्थ्यो कि त्यो सिक्वेन्स याद हुने थिएन नि। अनि पछि एक दुई दिनपछि याद गर्दाखेरि सबै बिर्सिन्थ्यो, अलिअलि कता कताको मात्र याद हुन्थ्यो। यसले चाहिँ तपाईँले टाइम दिएर आफ्नो मेहनत लगाएर तपाईँहरूले गर्न खोज्नुभयो भने टेक्निकहरू तपाईँले एकदमै नबिर्सिने गरी सिक्वेन्स वाइज डेटाहरू सब याद गर्न सक्नुहुन्छ। एकदम राम्रो छ। यो चाहिँ विद्यार्थीहरू हुन्छ नि, 8, 9, 10 को विद्यार्थीहरू जसलाई चाहिँ खालि घोक घोक भनिन्छ होइन, तिनीहरूलाई बर्डन दिइन्छ दिमागमा त्यो डेभलपमेन्टको, तिनको पर्सनालिटी डेभलपमेन्टको टाइममा त्यो तिनीहरू भाइ बहिनीहरूको लागि चाहिँ एकदम राम्रो। यहाँ चाहिँ कसरी पढ्ने, कसरी याद गर्ने भन्ने कुराहरू सिकाइन्छ, उहाँहरूको लागि एकदम ठिक। अनि त्यसपछि लोकसेवाको तयारी गर्नेहरूको लागि अझै एकदम इफेक्टिभ हुनेछ। त्यो हेरेर एकदम रमाइलो लाग्थ्यो, ला यसरी उल्टै सुल्टै त ल जसले पनि भन्न सक्छ, घोकेर भन्न सकिन्छ नि त, उल्टरी कसरी सक्ने होला, यो प्याराग्राफ पछाडि छ दिएकोबाट पढिरहेछन्, कसरी होला, अब हामी पनि यस्तो भन्नु पऱ्यो भनेर अनि सकिन्छ, मेहनत गरी सकिन्छ जस्तो लागिरहेको थियो। अनि यहाँ आएर आफूमा पनि त्यो चेन्ज पाएँ एकदमै। एकपटक जानुहोस्, एकपटक जानुहोस्, तपाईँहरूले चाहिँ त्यहाँ एक आफ्नो लाइफमा चेन्ज पनि पाउनुहुन्छ, आफ्नो पढाइको, आफ्नो एकाडेमिक प्रोग्रेसको लागि नि हजुरलाई एकदम इफेक्टिभ हुनेछ भनेर म भन्न चाहन्छु। सरको बारेमा त सर एकदम राम्रो मान्छे, पोजिटिभ मान्छे, अनि राम्रो मान्छेहरूको सङ्गतले केही सिकिएला नभए पनि राम्रो मान्छेको सङ्गतले चाहिँ लाइफमा एकदम पोजिटिभ चेन्ज आउँछ। एकचोटि भेटौँ, सानैदेखि भेट्ने रहर थियो, अनि आफ्नो पनि अलिकति टेक्निक लिगौँ, पढौँ भनेर त्यसरी आएको। मलाई एकदम मनपर्ने मान्छे। यो सेमिनारको सबसे राम्रो पार्ट यहाँहरूको स्टाफ हजुरहरू है, ट्रेनरहरू एकदम रमाइलोसँग बिहान चाँडै नसिकेको कुराहरू जान्नुभएको छैन, बिहान छिटो आउनुहोस् भनेर बोलाउनुहुन्छ, सिकाउनुहुन्छ, 10 पटक 20 पटक सोद्धा नि बताइदिनुहुन्छ, नझर्किकन एकदम रमाइलो लाग्यो। अनि सबै स्टाफहरू एकदम राम्रो हुनुहुन्छ। यो क्लासको बारेमा म 10 क्लासमा पढ्थेँ, अनि एकजना भिनाजुले चाहिँ मलाई मोटिभेट गर्नको लागि भिडियो देखाउनु भएको थियो कि उहाँको इन्टरभ्यू। उहाँले खर गर्थ्यो सरले, अर्पण शर्मा सरले खर गर्थ्यो, सबै भन्नुभयो राम्रोसँग पढ्नुपर्छ, पढेपछि यस्तो भन्नुपर्छ अनि भिडियो देखाउनु भएको थियो। त्यहाँदेखि सरले फ्लो गर्न लागेको, अनि अहिले चाहिँ लोकसेवाको लागि काठमाडौँ आउन पाएँ, अनि त्यही भएर त्यही मौका पाएर सरसँग भेटेको।